गैराती अर्थात् असार 21 गते रातको करिब 1 बजेतिर प्रहरी कन्ट्रोलमा फोन आउँछ र उताबाट एकजना पुरुषले भन्दै थिए, मैले चारजनालाई छुरी हानेर आएको छु, सायद उनीहरू मरिसके होलान्। म माथि छुरा प्रहार भएपछि मैले हत्या गरेँ, मलाई पक्राउ गर्न आउनुहोस्। यो घटना हो गैराती भोजपुरमा घटेको अत्यन्तै डरलाग्दो र दर्दनाक घटना। आजको the real crime story यसै विषयमा केन्द्रित रहनेछ। आउनुहोस् सुरु गरौँ आजको the real crime story. हिजो बेलुकी रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 धोद्लेखानी निवासी बेलबहादुर गिरीको परिवार खाना खाइवरी सुतिसकेको थियो, तर उनीहरूले आज बिहानको सूर्योदय देख्नै पाएनन्। शान्तसँग सुतिरहेको उनीहरूको परिवारलाई कसैको क्षणभरको सनकले खण्डहर बनाइदिएको छ। पहाडको गाउँ, रातको 12 बजे अनि पातलो बस्ती। कसैले बेलबहादुरको परिवारको चारजनै सदस्यको हत्या गर्दा पनि गाउँलेहरूले सुइँकोसम्म पाएनन्। अघिल्लो दिन साँझतिर गिरी परिवारमा कुखुरा काटेर खाने सल्लाह हुँदै गरेको छिमेकीहरूले सुनेका रहेछन्। आइतबार बिहान तिनै छिमेकीले घरको सिक्वामा डोकोले छोपेर राखेको अवस्थामा कुखुराको भाले जिउँदै फेला पारे भने, तर त्यो परिवारका घरमा उपलब्ध सबै सदस्यहरू मृत अवस्थामा भेटिए। बेलबहादुरका छिमेकीहरू भन्दै थिए, हिजो बेलुका भाले काटेर खाउँ भनेको सुन्दै थियौँ, तर बिहान भाले जिउँदै रहेछ, घरका सबै सदस्यलाई चाहिँ ज्वाइँले काटेर मारेछ। आज बिहान गाउँलेहरू र वडा सदस्य घरमा पुग्दाखेरि घरमा बाख्रा कुखुरा कराइरहेको थियो भने घरका चारजना सदस्यहरूको लास यत्रतत्र छरिएको थियो। दर्शकवृन्द, बेलबहादुर र उनकी छोरी मनिषाको लास अङ्गालोमा बेरिएको अवस्थामा थियो भने छोराको लास दैलोको सङ्घारमा थियो र आमाको लास अलि पर थियो। प्रहरीको प्रारम्भिक अनुसन्धान सुरु भइसकेको छ। प्रहरीले स्थानीयवासीहरूसँगको कुराकानीमा यो घरको पारिवारिक बेमेल र अनमेल विवाहको कारणले यो घटना निम्तिएको हुन सक्ने शङ्का प्रहरीको छ। स्थानीयहरूसँग प्रहरीले सोधपुछ गर्दा के कुरा थाहा पायो भने ज्वाइँ राजेन्द्र राई पहिल्यै विवाहित व्यक्ति रहेछन्। उनलाई श्रीमतीले छोडिसके पछाडि मनिषालाई विवाह गर्नका लागि लागि परेको देखिन्छ, तर उमेर नपुगेकी छोरीको विवाह नगर्ने परिवारको निर्णयले गर्दा त्यो विवाह भएको रहेनछ। पहिलो विवाह छुटिसके पछाडि राजेन्द्रले मनिषालाई प्रेम विवाह गरेका थिए। विवाहका लागि परिवारले अनुमति नदिएपछि गत असोजमा राजेन्द्र र मनिषाले भागी विवाह गरेका थिए। दर्शकवृन्द, आफूभन्दा दोब्बर उमेरको पुरुषसँग विवाह गरेर गएकी मनिषालाई दिनहुँ जसो मानसिक र शारीरिक यातना भएपछि उनी आफ्नो घर छोडेर माइती घरमा आएर बसेको एक महिना भइसकेको थियो। मनिषाका बुबा, आमा र सानो भाइ मात्रै घरमा थिए। चार छोरी र दुई छोराका मातापिता बेलबहादुर र मन्जुका तीन छोरी र एक छोरा काठमाडौँ बस्दै आएका थिए भने घरमा रहेका बेलबहादुर, मन्जु र बेलबहादुरकी छोरी मनिषा र कान्छो छोरोलाई ज्वाइँले राति नै विभत्स रूपमा हत्या गरिदिएका छन्। श्रीमतीलाई घर लैजान भनी 15 दिन अघि ससुराली पुगेका राजेन्द्रले घर लैजानकै लागि मनिषालाई फकाउने र धम्क्याउने दुवै काम गरेको स्थानीयहरूले बताएका छन्। छरछिमेकी र गाउँलेहरूले सुने अनुसार मसँग तिमी नजाने भए म परिवारै सखा बनाइदिन्छु भन्दै राजेन्द्रले धम्काउने गरेको गाउँलेहरूले पनि सुनेको र गाउँलेहरूले त्यसो भन्नु हुँदैन, मिलेर गरी खानुपर्छ भन्दै सम्झाउने गरेको खुल्न आएको छ। यद्यपि 16 वर्षीय मनिषा आफ्नो श्रीमानसँग जान मानिरहेकी थिएनन्। लागु औषध र गाँजा खाएर आफूलाई पिट्ने गरेको, मानसिक तनाव दिने गरेको भन्दै अब श्रीमानसँग नफर्किने निदोले माइतीमै बसेकी थिइन् मनिषा।
छोरीको अनिच्छा, असुरक्षा र डरै डरका भावबीच पनि गिरी परिवारले राजेन्द्रलाई 15 दिनदेखि घरमा बस्न दिइरहेका थिए। छोरी आफैले रोजेर विवाह गरेको र मिलेर गरी खालान् भन्ने आशमा रहेका बेलबहादुर र मन्जु छोरी ज्वाइँ मिल्ने घडीको आश गर्दा गर्दै तिनै ज्वाइँको हातबाट दुई सन्तान सहित आज मृत्युवरण गर्न पुगेका छन्। सबैभन्दा अचम्मको कुरा चाहिँ के छ भने यो घटनामा ज्वाइँले लागु औषध सेवन गरेर आफ्नो नाबालिग छोरीमाथि लगातार रूपमा मानसिक र शारीरिक यातना दिँदा पनि किन बेलबहादुरको परिवारले त्यसलाई बाहिर ल्याउन चाहेन र किन मनिषा स्वयंले पनि यो घटनालाई बाहिर ल्याउन चाहिनन्? दर्शकवृन्द, त्यस स्थानमा उपस्थित भएका वडा सदस्य अथवा प्रहरीहरूको भनाइअनुसार केही समय अगाडि नै ज्वाइँले त्यसो गरेको बेलामा प्रहरी अथवा पालिकासँग मात्र यो कुरा पुर्याइदिएको भए पनि आज यो घटना नहुने उनीहरूको ठम्याइ छ। हत्याकाण्डका अभियुक्त भनिएका राजेन्द्र राई भोजपुर सदरमुकाममा ज्याला मजदुरीको काम गर्ने गरेको खुल्न आएको छ भने राजेन्द्र राईले न त पहिलेको श्रीमतीसँग गरेको विवाह दर्ता गरेका थिए, न त मनिषासँग गरेको विवाह दर्ता नै गरेका थिए। मनिषा त नाबालिग भएका कारणले गर्दाखेरि विवाह दर्ता नै हुन सकेको थिएन। दर्शकवृन्द, कसरी बाहिर आउन पुग्यो त यो घटना? गए राति 1 बजेतिर प्रहरी कन्ट्रोल रुममा मैले 4 जनालाई छुरी हानेको छु, सायद मरिसके होलान्, म माथि चक्कु प्रहार भएपछि मैले मान्छे मारे, मलाई पक्रन आउनुहोस् भन्दै फोन आएपछि तत्काल अस्थायी प्रहरी चौकी ओख्रेबाट प्रहरी सहायक निरीक्षक अशोक कुमार खवास र जिल्ला प्रहरी कार्यालय भोजपुरबाट हवलदारको नेतृत्वमा प्रहरी टोली परिचालित भएको थियो। दर्शकवृन्द, फोनमा आएको जानकारी अनुसार घटनास्थलमा प्रहरी पुग्दा प्रहरीले अत्यन्तै दर्दनाक र डरलाग्दो घटना देखेको थियो। त्यहाँ अभियुक्त राजेन्द्र राईका ससुरा 68 वर्षीय बेलबहादुर गिरी, 45 वर्षीय सासू मन्जु गिरी, 16 वर्षीय श्रीमती मनिषा गिरी र 9 वर्षीय सालो सपन गिरीको विभत्स रूपमा हत्या गरिएको थियो। उता प्रहरीको अर्को टोली भने प्रहरी कन्ट्रोलमा फोन गरेका व्यक्तिलाई पक्राउ गर्नतर्फ केन्द्रित भएको देखिन्छ। प्रहरीले मोबाइल लोकेसनको आधारमा अभियुक्त राजेन्द्र राईलाई रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 हर्बु भन्ज्याङ भन्ने ठाउँबाट घाइते अवस्थामा नियन्त्रणमा लिएको थियो। शरीरमा 2-3 ठाउँ छुरा प्रहार गरेको घाउ बोकेर उनी निकै टाढा पुगिसकेका थिए। 4 जनाको हत्या भएको ठाउँ र राजेन्द्र राई फेला परेको ठाउँ लगभग 4-5 किलोमिटरको दूरीमा थियो। दर्शकवृन्द, राजेन्द्रलाई प्रहरीले फेला पार्दा उनी आफै गम्भीर घाइते थिए। राजेन्द्रको शरीरमा पनि 2-3 पटक चक्कु प्रहार भएको देखिन्छ। दर्शकवृन्द, उनलाई भोजपुर जिल्ला अस्पतालमा प्राथमिक उपचार गरी थप उपचारका लागि धरान लगिएको छ। आखिर किन 4 जनाको हत्या गरे त राजेन्द्रले ससुरालीमा? भोजपुर नगरपालिका 2 भामराङका राजेन्द्र राईले मनिषासँग प्रेम विवाह गरेका थिए, तर आफूभन्दा दोब्बर उमेर भएको श्रीमानले लागु औषध सेवन गरी दिनौँ जस्तो मानसिक र शारीरिक तनाव दिएको भन्दै मनिषाले माइतीमा खबर गरेपछि माइतीबाट मनिषाकी आमा मन्जु गिरी गएर मनिषालाई ल्याएर आएकी थिइन् भने 1 महिना अगाडिदेखि मनिषा माइतीमै बस्दै आएकी थिइन्। 15 दिन अघि मनिषालाई लिन र घर फर्काउन भनी ससुराली आएका राजेन्द्र राई अनेक तवरले मनिषालाई घर फर्काउन धम्क्याउने र फकाउने गर्दै आएको छिमेकीहरूले बताएका छन्। पहिलेको श्रीमतीले पनि छोडेको र अहिलेको श्रीमतीले पनि आफूलाई लागु औषध सेवन गर्ने, कुटपिट गर्ने भनेर छोडेर ससुरालीमै बसेका कारणले उनी श्रीमती फर्काउन आएका थिए। त्यसरी हेर्दाखेरि उनी निकै विक्षिप्त पनि थिए र निकै मानसिक रूपमा असन्तुलित जस्ता पनि देखिन्थे। प्रेममा परेको मानिस पागल हुन्छ भने जस्तै राजेन्द्र राई पनि अड्डी कसेर 15 दिनदेखि ससुरालीमै बस्दै आएका थिए। दर्शकवृन्द, आखिर खाना खाएर शान्तसँग सुतेको परिवारको 4 जनाकै हत्या हुने अवस्था कसरी आयो त? अभियुक्त राजेन्द्र राईले प्रहरीलाई दिएको प्रारम्भिक बयानमा भनेका छन्, राति सुतिरहेको अवस्थामा सासू आमा मन्जु गिरीले आफूमाथि चक्कु प्रहार गरेको र त्यही चक्कु खोसेर सबै परिवारलाई प्रहार गर्दा यो घटना हुन पुगेको उनले आफ्नो प्रारम्भिक बयानमा कबुल गरेका छन्। उनको भनाइलाई आधार मान्ने हो भने उनको सासू आमा मन्जु गिरीले नै उनीमाथि सुरुमा चक्कु प्रहार गरेकी थिइन्। दर्शकवृन्द, एकपटक सोच्नुहोस् त, 15 दिनदेखि ससुरालीमै बस्दै आएको ज्वाइँलाई सासूले एक्कासी सुतेको बेलामा किन चक्कु प्रहार गर्थिन् होला त? छोरीलाई त्यतिसम्मको मानसिक र शारीरिक टर्चर दिँदा पनि उजुरी समेत नगरेको गिरी परिवारले आखिर ज्वाइँमाथि चक्कु प्रहार गर्यो होला त? झट्ट हेर्दा र स्थानीयहरूले अनुमान लगाए अनुसार उनी आफैले आत्महत्या गर्नको लागि पो चक्कु प्रहार गरेको हुन् कि भन्ने आशंका सबैले गरेका छन्। दर्शकवृन्द, अभियुक्त राजेन्द्र राईले किन सासूले ममाथि चक्कु प्रहार गर्यो भने होलान् त? एकपटक यो सिराबाट पनि हेरौँ। एक बालक, श्रीमती, सासू र ससुरा समेत गरेर 4 जनाको हत्या गरेका राजेन्द्रले प्रहरीलाई आफै खबर गरेका थिए। खबर गर्ने क्रममा उनले मैले हत्या गरे मात्रै भनेका थिएनन् कि ममाथि पहिले चक्कु प्रहार भयो, मैले त्यही चक्कु खोसेर सबैको हत्या गरे भनेका थिए। उनले एक नम्बर र पहिलो प्राथमिकतामै के राखे भने ममाथि पहिला प्रहार भयो अनि मैले त्यस पछाडि चक्कु खोसेर प्रहार गरे भन्ने किसिमको उनले त्यो मोटिभ राखेर प्रहरीलाई फोन गरेका थिए। दर्शकवृन्द, के यो उनको भोलि यो घटना सामाजिक सञ्जालमा भाइरल हुन्छ र त्यो भाइरल भएपछि मैले केही पब्लिक सेन्टिमेन्टहरू पाउँछु भनेर पो हो कि, अथवा आफूमाथि आक्रमण हुँदा मैले पराक्रमण गरेको हो भन्दाखेरि सजाय कम हुन्छ भन्ने सोचेर उनले त्यसो भनेका हुन्, त्यो भने अनुसन्धानबाटै पत्ता लाग्नेछ। दर्शकवृन्द, प्रहरीले भने घटनास्थलको मुचुल्का उठाई शवहरूलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल भोजपुर पठाइसकेको छ भने अभियुक्त राजेन्द्र राई सख्त घाइते भएका कारण धरान उपचारका लागि पठाइएको जानकारी आएको छ। दर्शकवृन्द, यो घटनाको विस्तृत विवरण अझै अनुसन्धानपछि थाहा हुन्छ होला। दर्शकवृन्द, तर पारिवारिक बेमेल र अनमेल विवाहले निम्त्याएको यस्तो दर्दनाक र क्रूर हत्याकाण्डले पक्कै पनि नेपाली समाजलाई सशङ्कित र डरमर्नु बनाएको छ। दर्शकवृन्द, हजुर, आजको लागि the real crime story यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। र हामी सधैँ भन्ने गर्छौँ, अपराध र अपराधीले न नाता सम्बन्ध भन्छ, न त साइनो भन्छ, न त अपराध र अपराधीलाई डर र लाज नै हुन्छ। दर्शकवृन्द, तसर्थ तपाईँ हाम्रै वरपर अपराध र अपराधीहरू लुकेर बसेका हुन सक्छन् विभिन्न भेषमा। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला र हामीलाई कमेन्ट गर्नुहोला र कुन भिडियो, कुन घटना सम्बन्धी भिडियो बनाउन सकिन्छ त्यसको रिकमेन्ड पनि कमेन्टमा गर्नुहोला भन्दै आजको बसाइबाट म आशिष ठकुरी बिदा माग्छु। अर्को विशेष क्राइम स्टोरी लिएर फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा माग्छु। नमस्कार, जय नेपाल।